हेलो गाइज, ल स्वागत छ है आजको मेरो नयाँ भिडियोमा। सो सधैँ जस्तै आज पनि पोल्यान्डको विशेष चाहिँ कुराहरू लिएर आएको छु, थोरै मेरो भोगाई अनि धेरै साथीसँग म जो जोसँग भेट हुन्छु उहाँहरूसँगको कुराहरू मैले चाहिँ लगभग साथीहरूसँग यहाँ पोल्यान्डमा आउनुभएको नयाँ साथीहरू या पुरानो साथीहरूसँग चाहिँ मैले चाहिँ अनुभव लिन्छु यहाँको बारेमा भन्नुपर्दा। अहिले खास भन्नुपर्दा यहाँको चाहिँ अहिले मौसमहरू चेन्ज हुन थालेको छ। अस्ति गएको हप्तादेखि चाहिँ यहाँ मौसम अलि चिसो चिसो हुन लागेको छ। अब चाहिँ चिसो बढ्ने बेला भयो होइन, समरहरू अब खतम हुने बेला भयो। त्यस कारणले अब चाहिँ चिसो चिसो हुन सुरु भयो। अब चाहिँ ज्याकेटहरू लाएर मान्छेहरू बाहिर निस्किन, अब बाहिर त्यति चाहिँ निस्किँदैन पहिलाको जस्तो है। सो अब यहाँको मौसम भन्नुपर्दा अब चिसोको रफ्तार बढ्दै जाने हो। सो अब पातहरू खस्ने बेला भयो, रुखहरूको प्यालो हरियो हराउन थाल्यो है। अनि अब पोल्यान्डको कुरा गर्दा अब धेरै साथीहरू अहिले वर्क पर्मिट निकालेर यहाँ आउँदा अब कति खर्च लाग्छ, के हो कति हो, अब म आएको एक वर्षमा ऋण तिर्न सकिन्छ कि नै भनेर चाहिँ धेरै साथीहरूले कुराहरू पनि रहेको छ। अब यहाँ पोल्यान्डमा चाहिँ आएर तपाईँहरूले राम्रै जुन कम्पनीमा आउनुभयो त्यसैमा आएर गर्नुभयो भने चाहिँ एक वर्ष जति, एक वर्ष लगभग 1.5 वर्ष जति तपाईँहरू आएको ऋण लगभग 7-8 लाख 9 लाख जति छ भने चाहिँ घर व्यवहार नहेरिकन डाइरेक्ट तपाईँहरूले कमाएको पैसा आएर डाइरेक्ट काममा लाग्यो भने चाहिँ त्यो तिर्न चाहिँ सकिन्छ, लगभग एक वर्ष जति लाग्छ होइन। तर तपाईँहरू आउन बित्तिकै अब कम्पनीहरू चेन्ज गर्ने, एउटा कम्पनीमा आएको अर्को कम्पनीमा जाने, एजेन्सी छोप्ने यताउति गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ आएको लगभग 17-18 महिना तपाईँहरूलाई चाहिँ त्यो ऋण तिर्न यताउति घर व्यवहारहरू चलाउन चाहिँ त्यति चाहिँ लाग्छ। सो तपाईँहरू यहाँ आएर त्यति पैसाहरू छ भन्ने चाहिँ सोच्नु होला। यहाँ आएपछि दुःखहरू गर्ने, कम्पनीमा काम गर्दा त कसैको अब कसैलाई काम भए बोलाउने, नभए नबोलाउने, कसैलाई चिसोमा दिने, त्यस कारणले काम छोड्दै हिँड्दै यताउति गर्नुभयो भने त 1-2 वर्ष जति नै लाग्छ आएको ऋण तिर्नै, त्यसपछि चाहिँ जान पाउनुहुन्न। अनि अर्को कुरा चाहिँ तपाईँहरू यहाँ आइसकेपछि जस्तै डाइरेक्ट कम्पनीमा आएर डाइरेक्ट जोइन हुनुभयो र ल राम्रो ठिकठाक पऱ्यो भने, काम दिने कम्पनी पऱ्यो भने चाहिँ ठिकै हुन्छ। तपाईँहरूले अब ऋण तिर्न यताउति गएर सेफहरू हुन सकिन्छ। अब थाहा नै छ, अब होटेलमा गर्नेहरू साथीलाई खानाहरू मिल्छ, अब नहुने अब कम्पनीमा गर्ने साथीहरूको चाहिँ प्रायः के हुन्छ भनेपछि खानाहरू आफ्नो बनाउने, रुमहरू पनि अब एजेन्सी हो भने रुम पनि काटिदिन्छ, कम्पनीले पनि रुमहरूको किरायाहरू काट्छ होइन। अब त्यो थाहा भएको कुरा हो, त्यस्तै हो। अब कसैको कुरा चाहिँ अब कसैलाई फेरि त्यस्तो होइन, अब राम्रो पनि छ, अब कसैलाई बस्न दिएको हुन्छ, खाना चाहिँ कम्पनीमा दिँदैन। अब जस्तै होटलले क्याटरिङ रुम हो भने चाहिँ अब यहाँको अनुसार खाना दिन्छ। अब हामी नेपालीहरूलाई चाहिँ यहाँको खानाहरू मन नपर्ने कारणले चाहिँ अब अलग्गै खानु पऱ्यो होइन, भातहरू खानु पऱ्यो, दालहरू खानु पऱ्यो। त्यस कारणले त्यसमा पनि अब कम्पनीमा गर्ने साथीहरूलाई त्यो चाहिँ फरक पर्छ। अब अर्को कुरा के हो भनेपछि यहाँ प्रशस्त रूपमा इन्डियन होटलहरू, अब इन्डियन हामीले नेपालीले खाने प्रशस्त मात्रामा जे कुराहरू खाइन्छ त्यो चाहिँ प्रशस्त रूपमा चाहिँ पाउँदैन, अब सीमित ठाउँमा मात्र पाउँछ होइन। अर्को कुरा तपाईँहरू पहिला आउँदै हुनुहुन्छ भने चाहिँ आफ्नो लागि 1-2 महिनाको लागि चाहिँ सबै तयारी गरेर उहीँबाट नेपालबाट आउँदा ठिक हुनुहुन्छ चाहिँ होइन। अब के के चाहिने हो त्यो चाहिँ लिएर आउनु। अब कमाइहरू कति छ भनेपछि एभरेजमा चाहिँ यहाँको अहिले 4200 हो ट्याक्सेस काट्दा, अब काम अनुसार दिन्छ कि यार यहाँ होइन, अब कति घन्टाको हिसाबले दिन्छ। अब कसैले अब 1-2 लाख पनि कमाएको छ, नकमाएको होइन। अब कसैले कमाएको छ भनेर सबैले कमाएको चाहिँ हुँदैन, केहीले कमाएको, केही केही साथीहरूले 1-2 लाखसम्म कमाएको छ। अनि एक लाख 1.5 लाख जति हुन्छ। 1 लाख कमाएर अहिलेको स्थितिमा खासै त्यो ठुलो कुरा होइन। 1 लाख जति मान्छे बचाउने, मान्छेको टार्गेट नै त्यही हो, 1 लाख बचाउने, अरू चाहिँ अरू जे होस् सुकै होस् भन्ने कुराहरू पनि अब थुप्रैको सुन्नेको हुन्छ। 1 लाख कमाए 1 लाख बचाउने हो, अरू चाहिँ ठिकै हो, 1 लाख बचाउन पाए हुन्थ्यो भन्ने चाहिँ धेरै कुरा हो होइन। अब 1 लाख कमाइ चाहिँ लगभग काम दियो भने चाहिँ लगभग 8 घन्टा 8-9 घन्टा काम दियो भने चाहिँ महिनाभरि 20, 22, 25 दिनसम्म काम दियो भने चाहिँ लगभग तपाईँहरूको हुन्छ। तर काम दिनु चाहिँ पऱ्यो, काम कम्पनीले। यहाँ फेरि त्यस्तो हुँदैन कि मन्थली स्यालेरी। अब हामी होटेल लाना गर्नेहरूको लागि चाहिँ हाम्रो चाहिँ अलग कुरा हो, तर बाहिर गर्नेहरू साथीहरूको लागि चाहिँ अलग कामहरू दिँदैन। अब काम भए बोलाउने, नत्र नबोलाउने हो, मन्थली स्यालेरी हुँदैन। अब कसैलाई चाहिँ अब कसैको चाहिँ मन्थली स्यालेरी भयो भने चाहिँ त्यो चाहिँ फिक्स हुन्छ, कामहरू त्यस्तै हो होइन। अनि अर्को कुरा यहाँको कुरा गर्दा अब जाडोको सिजन भयो होइन, केही साथीहरूले चाहिँ कपडाहरू अब नेपालबाट थुप्रो लिनुहुन्छ होइन, त्यो चाहिँ यहाँ आएर वेस्टेज हो। अब यहाँ पनि त्यो कपडाहरू पाउने यताउति गर्छ, नेपालबाट जति हुन्छ खाँचेर नल्याउन चाहिँ मेरो चाहिँ सुझाव हो, जे पनि पायो त्यही नै नर्मल र बेसिक कुराहरू ल्याउँदा हुन्छ, सबै कुराहरू जस्तै नल्याउँदा चाहिँ बेस्ट हुन्छ है।
जति अब के कपडा पाइन्न उहाँ महँगो पर्छ अरे यताउति भनेर यहाँ किन्न जाने हो भने यहाँ एकदम सस्तो पाउँछ किन्न। र अब सिजनमा अब अफ सिजन हुने बेलामा किन्ने हो भने चाहिँ है, अब जतिखेर पनि पसलमा जाने मान्छेहरूलाई, जस्तै हामी बजार नजिकै बस्ने मान्छेहरूलाई चाहिँ सस्तो पाउँछ, बजार हिँड्नुपर्छ, यहाँ चाहिँ त्यस्तो महँगोहरू चाहिँ पर्दैन है। अनि अर्को कुरा चाहिँ के हो भनेपछि यहाँ चाहिँ त्यस्तो सुरक्षाको लागि एकदम सही छ, त्यस्तो ऊ छैन, नराम्रो छैन। यहाँ लेडिज जेन्ट्सहरूलाई चाहिँ बराबर नै छ सबैलाई, त्यही हो। यहाँ त्यस्तो नराम्रो चाहिँ केही छैन। अब नराम्रो मान्छेहरूले भन्दा चाहिँ त्यस्तो नराम्रो खासै केही छैन है। अनि अर्को कुरा त्यही हो, यहाँ अरू जे होस् सब ठिकठाक छ। अरू अब हामी बसेको छ, अब त्यस्तो नराम्रो चाहिँ केही भइरहेको छैन, ठिक छ जे होस्। अब आउने मान्छेहरूलाई चाहिँ स्वागत छ। अनि अर्को कुरा अहिले भिजाको रेसियोहरू एकदम कम छ। धेरै साथीहरूले अब आउनुभन्दा पहिला पैसाहरू बुझाएर एजेन्ट या कोही पनि मान्छेहरूलाई पैसा चाहिँ पहिला नदिनु होला। भिजा लगाइसकेपछि बडो महँगो दिने, तर पछि दिने कुराहरू गर्नु होला। कोही पनि अनलाइन र एजेन्टले राखेको भरमा अरूले गर्यो भनेर चाहिँ त्यसरी पैसाहरू नदिनु होला, नगर्नु होला। अहिले भिजाको रेसियो एकदम कम छ है। तपाईँहरूले चाहिँ मेरो सल्लाह सुझाव यही हो भन्दै आजको लागि चाहिँ म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, जय देश जय विदेश भन्दै ल नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरूले चाहिँ लाइक गरिदिनु होला भन्दै आजको लागि चाहिँ यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।